राजतन्त्रबारे बालेन मौन र रासोपा अन्यलमा असली कारण के हो त? रासोपा केन्द्रीय समितिको बैठक आज, जनयात्रा र महाधिवेशनबारे छलफल हुने। रवि लामिछानेको बारेमा के हुँदैछ त अदालतमा मुद्दा? चार निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय। विदेशमा पसिना बगाएर स्वदेशमा फर्किँदा किन यस्तो दुर्व्यवहार? स्थानीय पश्चिमी र न्यूनचापीय वायुको प्रभाव दिउँसो देशभर बदली। देशमा न्यूनचापीय वायुको प्रभाव, पहाडी भूभागमा वर्षा, हिमपात, हिमालमा हिमपातको सम्भावना। सरकार ढल्ने चर्चा, शक्ति संघर्ष कि राजनीतिक रणनीति? उल्टो बाटोमा जसपा नेपाल। महाधिवेशनपछि पालिका, जिल्ला र प्रदेश अधिवेशन। मकवानपुरमा यात्रुवाहक बस दुर्घटना, 16 जना घाइते। गड्डाचौकी नाकाबाट विदेशी पर्यटक भित्रिने क्रम बढ्दो। गड्डाचौकी नाकाबाट विदेशी पर्यटन यसरी भित्रिँदै। शिक्षक आन्दोलनको वार्ताको ढोका खोल, समाधानको चाबी संवाद नै हो। आजको मौसम 5 प्रदेशमा मेघ गर्जनसहित वर्षा हुने। विधान व्यवस्थापन समितिको बैठक बस्दै। मकवानपुरमा बस दुर्घटना हुँदा 16 जना यात्रु घाइते। निबुवा टारमा गुडिरहेको गाडीमा लाग्यो आगो। कस्तो रहला त आज देशभरको मौसम? संसद अधिवेशनको आह्वानले पनि आश्वस्त छैनन् शिक्षक, आन्दोलन जारी। जसले न्याय खोज्दा खोज्दै प्राण त्यागिन्। टेन्डर भएको 3 वर्षमा पनि निर्माण नभएपछि सडकमै रोपियो केराको बोट। विवादले गभर्नर नियुक्ति गर्न नसकेको सरकारको समस्या नभएको गृह मन्त्रीको दावी। सरकारको बारेमा केही नेताहरूले बोल्नु भएको व्यक्तिगत कुरा हो, गृह मन्त्री लेखक। सरकारबारे चुलिँदो असन्तुष्टि, राजनीतिक संयन्त्रकी अनदेखा। शर्मिला वाइबामाथि रड प्रहार, कसले गर्यो त रड प्रहार? यसको कुरा जानु परी। मुख्य पद बाँडफाँडमा सत्ता सहकार्यमा लागेको ग्रहण केही देरको लागि मत्थर। कोराला नाकाबाट धार्मिक तथा पर्यटकीय गन्तव्यको बृहत सरसफाई अभियान शुभारम्भ। फिसिङ लिङ्क पठाएर ई सेवाबाट 1 करोड रुपियाँ चोरी गर्ने 22 वर्षीय राहुल पक्राउ परे। सरकार ढल्ने प्रचण्डको हल्लाले फेरि पनि फेल खायो। गुणाकर भट्टलाई राष्ट्र बैंकको गभर्नर बनाउन देउवाको प्रस्ताव, ओली सहमत। शर्मिला वाइबामाथि रड प्रहार गर्दा अस्पतालमा उपचार हुँदै कस्तो छ त अवस्था? देउवा निवास बुढा नीलकण्ठबाट सशस्त्रको सेटै फेरियो। ट्रम्प प्रशासनलाई अदालतको अपहेलना मुद्दा लगाउने न्यायाधीशहरूको चेतावनी। अभियानको क्रममा रूपन्देहीमा प्रचण्ड भैरहवामा गरे मर्निङ वाक। गड्डा चौकी नाकाबाट विदेशी पर्यटन भित्रिने क्रम जारी। माओवादी अभियान रूपन्देही पुग्यो। यस्तो छ आज दिनभरिको प्रचण्डको कार्यक्रम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल? भैरहवातर्फ जाँदै गरेको बस किन दुर्घटना भयो, कारण के हो? बल्ल तल्ल संयन्त्रको बैठक बस्यो। गृहमन्त्री लेखकले भने नियमित विषयमा सकारात्मक छलफल भयो। र रवि विरोधी वकिल र डीएसपी नराम्रोसँग फस्ने सम्भावना, रवि छुट्ने प्रमाण अदालतले सार्वजनिक गरिदिएको जिकिर। रवि फसाउने न्यायाधीशले उल्टै फस्न सक्ने भनाई। रवि लामिछानेलाई फसाउन कसरी चाल चलियो त, यसको पुरा जानकारी। दुर्गालाई जेलमा भेट्दा मुखबाट रगत बगेको जिकिर र रवि लामिछानेसँग माफी मागेको खुलासा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपालमा 6 दशकभित्र 4 पटक व्यवस्था परिवर्तन भयो। 2007 सालमा 104 वर्षीय जाने राणा शासन विरुद्ध राजनीतिक दल र राजा मिलेर प्रजातन्त्र स्थापना गरे। त्यति बेला आफैले प्रतिबद्धता जनाए जस्तो संविधान सभाको निर्वाचन गर्न तत्काल राजा त्रिभुवनले त मानेनन्, तर उनकै छोरा महेन्द्र शाहले त शिशु अवस्थामै रहेको प्रजातन्त्रको हत्या गरेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात गरे। त्यस पश्चात नेपालले लोकतन्त्र पुनर्प्राप्ति गर्न 3 दशक कुर्नु पर्यो। हुन त 2036 सालमा जनताको अधिक बल दबाब झेल्न नसकेपछि तत्कालीन राजा वीरेन्द्रले जनमत संग्रह गराएका थिए। सत्ता र पैसाको आडमा अति षड्यन्त्रपूर्ण ढंगले लोकतन्त्रको पक्षधरलाई हराइएको पनि बहुदलीय प्रजातन्त्रको पक्षमा करिब 45% मत खसेको थियो। तर पनि राजाले बहुदलीय प्रजातन्त्रको आवश्यकतालाई महसुस गरेनन्। त्यसपश्चात भएको 2046 सालको पहिलो जनआन्दोलनले राजालाई संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र स्वीकार्न बाध्य बनायो। देश प्रजातान्त्रिक प्रणालीमा बामे सर्दै थियो। जनताले आफूले पाएको अधिकारहरू सिक्दै र प्रयोग गर्दै अगाडि बढ्दै थिए। 2052 सालमा उग्र वामपन्थी र साथीहरूले माओवादीको नाममा हतियार उठाएर गृहयुद्ध नै सुरु गरे। त्यही बीचमा 2058 जेठ 19 गते राजा वीरेन्द्रको षड्यन्त्रपूर्वक वंशनाश हुन्छ। त्यसपश्चात राजा भएका उनीका भाइ ज्ञानेन्द्र शाहीले कुमार्फत लोकतन्त्रको हत्या गर्छन्। नेपालमा राजनीतिक दल र जनता दरबारबाट बारम्बार गरिने एक किसिमको हरकतबाट आजित भइसकेका थिए। यसपटक राजतन्त्र नै समाप्त गरेर पुनः लोकतन्त्र स्थापना गर्न जनताहरू सडकमा उत्रिन्छन्। सुरु हुन्छ जनआन्दोलन 2। त्यस जनआन्दोलनले नेपालमा 240 वर्ष इतिहास बोकेको राजतन्त्रलाई नै विस्थापित गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गरिदिन्छ। नेपाली जनताको संविधान सभा मार्फत आफ्नो संविधान आफै लेख्ने चाहना पहिलो संविधान सभा मार्फत पूरा नभए पनि दोस्रो संविधान सभाबाट भने पूर्ण भएको छ। लोकतन्त्रको सुन्दर पक्ष मध्ये एक हो अबाधित निर्वाचन माध्यमबाट जनताले आफ्नो प्रतिनिधि छान्ने व्यवस्था। त्यसतर्फ जनतासँग विकल्प रोज्ने मौका लोकतन्त्रमा सुनिश्चित गरिएको हुन्छ। 2064मा नेपाली जनताले दुई पुराना दललाई पछारेर भर्खरै सशस्त्र युद्ध लडेर आएको माओवादी देशको ठूलो दल बनाइदिए। लगायतै 2070 को दोस्रो संविधान सभा चुनावमा माओवादीलाई तेस्रो दल हुन पुग्यो। 2074मा जनताले विकल्पको रूपमा नेकपालाई रोजे। 2079मा भने जनताले फेरि नयाँ खोलिएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले देशको चौथो ठूलो दलको रूपमा स्थापित गरिदिए। त्यसै साल भएको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह उर्फ बालेनलाई जनताले मेयरको रूपमा स्थापित गरे। गुरुङ आमा भएकै नाताले राजकुमार पदवी पाए पनि राजा हुन नपाएका महेन्द्रका जेठा छोरा रविन्द्र शाहका बारेमा हामी सबैले सुनेका छौँ। तर लोकतन्त्र कसरी समावेशी विकल्प खोज्छ भन्ने काठमाडौँमा चुनाव जित्न स्थानीय नेवार हुनुपर्ने मान्यताबाट माथि उठेर जनताले एक मधेसी मूलका गायक बालेनलाई पनि चुनाव जितायो। राजाको छोरी राष्ट्रप्रमुख हुन नमिल्ने व्यवस्था देखिएको हामीले विद्या भण्डारीलाई राष्ट्रपतिको रूपमा पाइसकेका छौँ। पत्रकार पृष्ठभूमिबाट आएका रवि लामिछाने जनताले सबैभन्दा बढी मत दिएर चुनाव जिताइदिए। तर आज यिनै दुई पात्र भने लोकतन्त्रमाथि प्रहार हुँदा मौन र अन्यलग्रस्त देख्छु। बालेन शाहले नेपाल गणतन्त्र दिवस र प्रजातन्त्र दिवस दुवै सम्बोधन गरेनन्। मूलधारका मिडियाबाट टाढा रहे पनि सामाजिक सञ्जालमा सक्रिय हुने उनको सामान्य व्यवहारभन्दा यो फरक र राजतन्त्र समर्थकले आवाज बुलन्द गरेर स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह नै सडकमा ओर्लिसकेको अवस्थामा समेत बालेन शाह राजतन्त्र कि लोकतन्त्र भन्ने विषयमा रहस्यमय हिसाबले मौन रहेका छन्। संघीयताको विषयमा उनले आफू यसमा विपक्षमा छु भनेर प्रदेश सभाको चुनावमा भोट नगरेर प्रस्ताइसकेका छन्। तर राजतन्त्रको विषय आउँदा उनले मौन त साधेका छन्। उनको यस किसिमको व्यवहारले उनी आफू कुनै तन्त्रको पक्षधर नभएको दर्शाउन खोजेको देखिन्छ। के उनी दुई विकल्पको बारेमा सोचिरहेका हुन् त? पहिला उनी राजतन्त्र पुनर्स्थापित हुन सक्ने सम्भावनालाई पनि मध्यनजर गरिरहेका हुन सक्छन्। सडकबाट स्थापित हुने राजतन्त्र खोपीमा रहने कुरा भएन, त्यो 2017 सालको राजतन्त्र जस्तो हुन्छ। यस अवस्थामा राजालाई पनि राजनीतिक दलबाट प्रतिबन्ध लगाउन जनतामा लोकप्रिय भएको शक्ति चाहिन सक्छ। यसै रणनीति अन्तर्गत बालेनले राजनीतिक दलहरूलाई तथा नाम भन्ने आफ्नो लोकप्रियता कायम राख्ने र राजतन्त्रको सम्बन्धमा मुख नखोल्ने गरेका हुन सक्छन्, यो भने देखिएको छ। उता रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजतन्त्र कि प्रजातन्त्र भन्ने बारेमा आफ्नो घोषणा नगरेको कारणले यी दुई पार्टी र यी दुई व्यक्तिहरू रहस्यमय रहेको जिक्र गर्न थालिएको छ। यस्तै उता सत्तारूढ गठबन्धन दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा मुलुकको समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार राति भएको बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम बाहिर उत्पन्न भएको क्रिया प्रतिक्रियाबारे समीक्षा भएको हो। बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिँदै गृहमन्त्री एवं नेपाली कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकले समसामयिक नियमित विषयमा सकारात्मक छलफल भएको बताए। दुई दलीय उच्चस्तरीय राजनीतिक संयन्त्रको नियमित बैठक बसेको छ। समसामयिक विषयमा राम्रो छलफल भएको छ। उनले भने सत्ता सञ्चालनको विषयमा कुनै समस्या छैन, बाहिर जुन ढंगले कुरा आइरहेका छन् यस्तो कुनै समस्या छैन। दुई शीर्ष नेताहरूसहित बैठकमा सौहार्दपूर्ण र सकारात्मक कुराकानी भयो। बैठकमा पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम, सरकार सञ्चालनबारे विषयमा समीक्षा भएको बताइएको छ। गृहमन्त्री लेखकले शिक्षकहरूको माग चाँडो सम्बोधनका लागि सरकार गम्भीर रहेको बताए। उनले संसदको आगामी अधिवेशनबाट शिक्षा सम्बन्धी विधेयक टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका छन्। बैठकमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित संयन्त्रका नेताहरू सहभागी थिए। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री एवं उपाध्यक्ष विष्णु पौडेल, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव तथा प्रधानमन्त्री प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी रहेका थिए। यस्तै कांग्रेसको तर्फबाट गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आजराणा देउवा सहभागी भएका थिए। संयन्त्रको सदस्य एवं महामन्त्री गगन कुमार थापा भने अनुपस्थित रहेका थिए।
त्यस्तै तुलसीपुर उपमहानगरपालिका 5 स्थित रानी जबरुवा सडक निर्माणका लागि दबाब दिन केरा रोपेर विरोध जनाइएको छ। बोलपत्र आह्वान भएको 3 वर्ष बित्दा पनि निर्माण नभएको भन्दै स्थानीय युवाले विरोध जनाएका हुन्। पटक पटक सम्बन्धित निकायलाई झकझक्याउँदा चासो नदिएपछि बुधबार स्थानीयले 1 घण्टा चक्काजाम गर्नुका साथै सडकमा केराको बोट रोप्ने, बस पार्क स्थित पिपल बोट नजिक चक्काजामसहित सडकमा केराको बोट रोपिएको संघर्ष समितिका सदस्य दीपक काफ्लेले बताएका छन्। सुरुमा टेन्डर पनि भयो, ठेकेदार पनि आए, तर काम अगाडि भएन। त्यसपछि यहाँ न ठेकेदार आएका छन् न त सडक नै बनेको छ। उनले भने सडक नबन्दा आवत जावतमा मात्रै नभई व्यवसायी धराशायी भएको भन्दै संघर्ष समितिका सदस्य आकाश भण्डारीले जिकिर गरेका छन्। उता स्थानीय वायुको साथै बंगालको खाडी तथा भारतको उत्तर प्रदेश आसपासमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभावका कारणले कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागको एक स्थानमा हल्का वर्षा भइराखेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पहाडी भूभागमा आंशिकदेखि साधारण बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। आज कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा केही स्थानमा र बाँकी भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मेघगर्जन, चट्याङ र वर्षा लगायत हिमपातका कारणले कृषि, दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। उता नेकपा एकीकृत समाजवादी पार्टीले यही वैशाख 9 गते काठमाडौँमा कार्यकर्ता भेला गर्ने भएको छ। पार्टीले कम्युनिस्ट पार्टी स्थापनाको 76औं वर्षको अवसरमा भेला आह्वान गरेको छ। भेलामा वामपन्थी शक्तिबीच एकता, समान विचारधारा भएका पार्टीसँग बनाइने मोर्चाबारे पार्टीको संगठन सुदृढीकरण, वडा तहबाट भएको कार्यको समीक्षा, समसामयिक राजनीतिक विषयवस्तु, संविधान संशोधन, भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित मुद्दामा छलफल गरिने पार्टी महासचिव घनश्याम भूषालले जानकारी दिएका छन्। पार्टीका नेताहरूलाई दिएको भूगोल केन्द्रित जिम्मेवारी तथा कार्य प्रगतिको छलफल गरिने भेलामा सबै जनवर्गीय संगठन कार्यप्रगति तथा ती संगठनका अधिवेशनबारे निर्णय गरिने जनाइएको छ। पार्टीको 10औं महाधिवेशनमा पारित एजेन्डा कार्यदिशा कार्यान्वयनको अवस्थाबारे छलफल गरिने भेलामा राजनीतिक प्रतिवेदन, आर्थिक सांगठनिक प्रतिवेदन पेश गरिनेछ। पार्टीले मातहतका कमिटीलाई देशभरका कम्युनिस्ट पार्टीले स्थापनाको अवसरमा राजनीतिक परीक्षण, अन्तर्क्रिया गोष्ठी, वृक्षारोपण लगायतका विभिन्न सामाजिक तथा रचनात्मक कार्य आयोजना गर्ने पत्राचार गरेको महासचिव भूषालले जानकारी दिएका छन्। सत्तारूढ गठबन्धन दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा मुलुकको समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार साँझ भएको बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम बाहिर उत्पन्न भएका क्रिया प्रतिक्रियाबारे समीक्षा भएको जनाइएको छ। बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिँदै उनले समसामयिक नियमित विषयमा सकारात्मक छलफल भएको बताए। दुई दलीय उच्चस्तरीय राजनीतिक संयन्त्रको नियमित बैठक बसेको समसामयिक विषयमा राम्रो छलफल भएको छ। उनले भने सत्ता सञ्चालनको विषयमा कुनै समस्या छैन, बाहिर जुन ढंगले कुरा आइराखेको छ त्यस्तो कुनै समस्या छैन। दुई शीर्ष नेताहरूको बैठक सौहार्दपूर्ण र सकारात्मक कुराकानी भयो। बैठकमा पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम, सरकार सञ्चालनको विषयबारे समीक्षा भएको बताइएको छ। गृहमन्त्री रमेश लेखकले शिक्षकहरूको माग चाँडो सम्बोधनका लागि सरकार गम्भीर रहेको बताए। उनले संसदको आगामी अधिवेशनबाट शिक्षा सम्बन्धी विधेयक टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका छन्। बैठकमा प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा सहित संयन्त्रका नेताहरू सहभागी रहेका थिए। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहितका नेताहरू, यस्तै कांग्रेसबाट गृहमन्त्री लेखक सहितका नेताहरू सहभागी भएका थिए। कहिले एमाले त कहिले कांग्रेसको बुई चढेर 1.5 वर्ष प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड सत्ताविहीन बनेपछि अहिले जागरण अभियानको नाममा बिहानै बिहानै तराईमा मर्निङ वाक गरिरहेका छन्। बेला बेला उनी राजनीतिक खिचडी के पाकिरहेको छ भनेर निहाल्न काठमाडौँ आउने गर्छन्। फेरि तराई मधेसका जिल्लामा धाइरहेका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई काखी च्यापेर उपाध्यक्ष बनाएपछि अहिले महासचिव देव गुरुङ तथा उपमहासचिव दुई वर्षमान पुन र जनार्दन शर्मा बिच्किसकेका छन्। प्रचण्ड बुधबार पासाङ पूर्व सभामुख समेत रहेका अर्का उपाध्यक्ष अग्नि सापकोटा, पूर्व डेपुटी कमान्डर चन्द्र प्रकाश खनाल बलदेव, महेश्वर गतराज सहितका नेताहरू लिएर मर्निङ वाकमा निस्किँदा कार्यकारी भूमिकामा रहेका पदाधिकारी कोही पनि देखिएनन्। प्रचण्डलाई पार्टीभित्रको समीकरण मिलाउन हम्मे हम्मे परे पनि उनी सत्तामा फर्कन बेला बेलामा च्याखे दाउ थाप्न पनि छाडेका छैनन्। भन्नलाई अब 2084 सम्म माओवादी सरकारमा नजाने र आगामी चुनावमा माओवादी एक्लै लड्ने बताउँदै गरेका उनी तर कतिखेर कांग्रेस र एमाले बोलाउँछन् भनेर मोबाइलको स्विचतिर चियाउन भने छाड्दैनन्। पहिलो पटक नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा कांग्रेस एमाले बीच भागबण्डा नमिल्दा प्रचण्डले त्यही हल्ला फिजाए। नयाँ वर्षमा नयाँ सरकार भन्ने बताएका प्रचण्ड एमालेप्रति आक्रामक सुनिन्थे, तर भित्रभित्रै उनले देउवासँग भेटवार्ताको प्रयास गरेको भने दोस्रो तहका नेताहरूलाई एमालेसँग वार्ताको वातावरण मिलाइरहेका थिए। पछिल्लो पटक कांग्रेस सभापति शेरबहादुर देउवा र कांग्रेस महामन्त्री गगन थापा नै सरकारप्रति असन्तुष्टि सुनिएपछि नयाँ खिचडी पाकिरहेको आकलन राजनीतिक बजारमा थियो। तर खासमा कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्क्याउनुको मुख्य कारण गभर्नरको लागि हो। यही सिलसिलामा ओली र देउवाबीच मंगलबार भेटवार्ता भएको थियो। बुधबार मात्र सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्तिको समस्या समाधानका लागि सत्ता साझेदार दलका प्रमुख नेताहरूबीच सहमति भएकाले चाँडै नियुक्ति गर्ने बताए। हिजो मात्र दुईजना पार्टीका महत्त्वपूर्ण व्यक्तिहरू नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच वार्ता भएर समस्याको समाधान गर्ने भनेर उहाँहरूले सहमति गर्नुभएको छ। गुरुङले भने त्यसपछि बुधबार साँझ मात्र संयन्त्रको बैठक बसेको छ। उच्चस्तरीय संयन्त्रको बैठकले कांग्रेस र एमालेको बीचमा कुनै समस्या नरहेको निष्कर्ष निकालेको जनाइएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संयन्त्रको बैठकपछि गृहमन्त्री तथा कांग्रेसका नेता लेखकले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय समिति बैठक आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्दैछ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार बैठकमा कार्यवाहक सभापति डीपी अर्यालको अध्यक्षतामा बस्नेछ। बैठकमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, पार्टीको आगामी कार्यक्रमहरू, यसअघिको बैठकका निर्णयहरूको समीक्षा, ब्लुप्रिन्ट कार्यदलको प्रगति र सदस्यहरूको संक्षिप्त रिपोर्टिङबारे छलफल हुनेछ। बैठकको मुख्य एजेन्डा मध्ये रासपाले सुरु गरेको जनयात्राको ठोस निर्णय लिने रहेको छ। चितवनबाट चैत्र 23 गते सुरु भएको जनयात्रा पार्टी सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरले थुनामा पठाउने आदेश दिएपछि अन्यलमा परेको छ। रासपाले पहिलो दिन चितवनमा सभा गरे पनि त्यसपछि जनयात्रालाई निरन्तरता दिन अझै सकेको छैन। यसका साथै बैठकमा पार्टीको पहिलो महाधिवेशनको तयारी र कार्यतालिकाबारे पनि छलफल हुने प्रवक्ता झाले बताए। यससँगै रासपाले वैशाख 25 देखि 27 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको थियो। उता आफूलाई अभियन्ता दावी गर्ने शर्मिला वाइबामाथि आक्रमण भएको छ। बुधबार राति उनकै सहकर्मीले काँडाघारीमा उनलाई रेन्चु प्रहार गरेकै हुन्। राम मन्दिर नजिकै पहेँलो पुलमा रेन्चु प्रहारबाट वाइबा सामान्य घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतका अनुसार वाइबाको सहकर्मी शर्मिला श्रेष्ठ राईले उनलाई रेन्चु प्रहार गरेकी हुन्। वाइबा हाल बौद्ध स्थित स्तूप अस्पतालमा चिकित्सकहरूको अब्जर्भेसनमा छिन्। उनीहरू पहिला सँगै बस्ने गरेको पाइएको छ। लेनदेनको विषयमा विवाद हुँदा रेन्चुले प्रहार गरेर श्रेष्ठ फरार भएको जानकारी प्राप्त भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिका 6 सानाचुरी स्थित सडक खण्डमा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 16 जना यात्रु घाइते भएका छन्। इटहरीबाट भैरहवातर्फ जाँदै गरेको लु 2 ख 599 नम्बरको बस सडकबाट करिब 10 मिटर तल खस्दा बसमा सवार 16 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। घाइतेहरूको उद्धार गरी उपचारको लागि चितवन अस्पतालतर्फ पठाइएको छ। कार्यालयका प्रवक्ता श्याम हरियालले जानकारी दिए। बस चालक बाराको कोल्बी नगरपालिका 11 निवासी 29 वर्षीय राकेश चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच कुलेखानी भीमफेदी काठमाडौँ सडक खण्ड अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 4 निबुवाटारमा गुडिरहेको भएको गाडीमा आगो लागि भएको छ। काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको गाडीमा आग लागि भएको छ। गाडी पूर्ण रूपमा जलेको छ। आगलागीबाट मानवीय क्षति भने नभएको जनाइएको छ।